नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, आजको एंगल 360 मा हामीले प्रधानमन्त्री बालेन शाहले गुप्तचर विभाग आफू माथत ल्याएको विषय, कामचोर कर्मचारीमाथि प्रधानमन्त्रीको कडाई र राजनीति गर्ने र नेताको झोले बन्ने कर्मचारीलाई बालेन सरकारको अहिलेसम्मकै खतरनाक चेतावनीको विषय उठान गरेका छौँ। आफू माथत शक्ति थुपार्दै प्रधानमन्त्री बालेन र शाह बालेन, प्रधानमन्त्रीकै हातमा गुप्तचरी। पूर्ववर्ती सुशीला कार्की नेतृत्वको सरकारले गृह मन्त्रालयमा फर्काएको गुप्तचर विभाग आफैतिर ताने, सत्ता नियन्त्रण कि सुशासनको रणनीति। हरेक देशको एउटा आँखा र कान हुन्छ जसले देशलाई भित्र र बाहिरबाट हुने खतराहरूबाट जोगाउँछ। अमेरिकाको CIA, भारतको र, इजरायलको ओसाड जस्तै नेपालको पनि एउटा संस्था छ, राष्ट्रिय अनुसन्धान विभाग, जसलाई हामी आम भाषामा गुप्तचर भन्छौँ। तर नेपालको यो गुप्तचर संस्था विदेशी जासुस वा आतंकवादीसँग लड्नुभन्दा पनि हाम्रै नेताहरूको सत्ताको फुटबल बन्न पुग्यो। हो दर्शकवृन्द, एकपटक फेरि नेपालको गुप्तचर विभागलाई लिएर सिंहदरबारमा ठूलो हेरफेर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बनेसँगै सरकारले कार्यविभाजन नियमावली संशोधन गर्दै गुप्तचर विभागलाई फेरि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय माथत तानेको छ। अचम्मको कुरा त के छ भने पूर्ववर्ती सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यसलाई गृह मन्त्रालयमा फर्काएको एक वर्ष पनि पुगेको थिएन। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ आखिर किन यो विभागलाई लिएर प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय बीच सधैँ तानातान हुन्छ। के यो देशको सुरक्षाका लागि हो वा नेताहरूको सत्ता टिकाउने खेल मात्रै? र किन विज्ञहरूका प्रतिवेदनहरू सिंहदरबारको दराजमा धुलो खाइरहेका छन्? दर्शकवृन्द, बुधबार बसेको मन्त्रीपरिषदको बैठकले एउटा महत्त्वपूर्ण तर विवादित निर्णय गर्यो। सरकारले कार्यविभाजन नियमावली संशोधन गर्दै राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरलाई गृह मन्त्रालयबाट झिकेर सिधै प्रधानमन्त्रीको कमान्डमा राख्ने निर्णय गर्यो। अहिलेको राजनीतिक परिदृश्य हेर्ने हो भने प्रधानमन्त्री बालेन र शाह बालेनले गृह मन्त्रालयको जिम्मेवारी पनि आफैसँग राखेका छन्। अर्थात् गृह मन्त्रालय पनि उनकै माथत छ र प्रधानमन्त्री कार्यालय पनि। त्यसो भए एउटै व्यक्तिको नेतृत्वमा हुँदाहुँदै किन विभागलाई मन्त्रालयबाट तानेर प्रधानमन्त्री कार्यालयमै लग्नु पर्यो त? यसको सोझो अर्थ हो प्रधानमन्त्री कार्यालयलाई राज्यको सबैभन्दा शक्तिशाली र सूचनाको केन्द्रबिन्दु बनाउने रणनीति। जब प्रधानमन्त्रीसँग गृह मन्त्रालय हुँदैन तब पनि देशको सम्पूर्ण गोप्य सूचना सिधै प्रधानमन्त्रीको टेबलमा पुगोस् भन्ने उद्देश्य यसमा लुकेको छ। तर यो अभ्यास नेपालमा पहिलो पटक भएको भने पक्कै होइन। आउनुहोस् अलिकति इतिहासतर्फ फर्कौँ। यो तानातानको खेल कसरी सुरु भयो? कुरा 2074 साल फागुनको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हाल्ने बित्तिकै एउटा ठूलो कदम चालेका थिए। उनले गृह मन्त्रालयको मातहतमा रहेको गुप्तचर विभागलाई सिधै प्रधानमन्त्री कार्यालयमा लगे। त्यति मात्र होइन, उनले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग जस्ता शक्तिशाली निकायहरू पनि आफू मातहत नै राखेका थिए। त्यतिबेला यो कदमको चर्को आलोचना भएको थियो। ओलीले राज्यका सबै शक्ति आफूमा केन्द्रित गर्न खोजेको र विरोधीहरूको सुराकी गर्न गुप्तचरको प्रयोग गर्न खोजेको भन्दै संसददेखि सडकसम्म हंगामा मचिएको थियो। गुप्तचर निकायलाई राष्ट्रिय सुरक्षामा भन्दा पनि राजनीतिक विपक्षीहरूलाई तह लगाउन प्रयोग गरिने डर त्यतिबेला निकै बाक्लिएको थियो। समय बित्दै गयो, राजनीतिले कोल्टी फेर्यो। पूर्ववर्ती सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बन्यो। त्यसपछि गत वर्षको असोज 9 गते कार्की सरकारले एउटा महत्त्वपूर्ण निर्णय गर्दै गुप्तचर विभागलाई फेरि गृह मन्त्रालयमै फिर्ता गर्यो। आखिर किन त? यसको पछाडि एउटा ठूलो सुरक्षा कमजोरीको घटना थियो। तपाईहरूलाई याद नै होला, केही समय अगाडि देशमा जेनजी विद्रोह भएको थियो। युवाहरूको त्यो स्वस्फूर्त आन्दोलन र प्रदर्शनको बारेमा गृह मन्त्रालय र सुरक्षा निकायलाई पूर्व सूचना नै थिएन।
गुप्तचरी सूचनाको अभावमा गृह मन्त्रालय पूर्ण रूपमा बेखबर बन्यो र देशले ठूलो सुरक्षा सङ्कट खेप्नु पर्यो। आन्तरिक सुरक्षाको मुख्य जिम्मेवारी बोकेको गृह मन्त्रालयसँग सूचनाको पहुँच नहुँदा कसरी सुरक्षा व्यवस्था भत्ताभुङ्ग हुन्छ भन्ने त्यो एउटा ज्वलन्त उदाहरण थियो। त्यही सङ्कटको पृष्ठभूमिमा आन्तरिक सुरक्षा मजबुत बनाउन सुशीला कार्की सरकारले यसलाई गृह मन्त्रालयमा फिर्ता गरेको थियो। तर एक वर्ष नबित्दै फेरि त्यही पुरानै रोग दोहोरिएको छ। किन हुन्छ यस्तो? असली खेल के हो? अब सबैभन्दा गम्भीर प्रश्न उठ्छ, आखिर देशको आन्तरिक सुरक्षाको सूचना सङ्कलन र विश्लेषण गर्ने यति संवेदनशील विभाग किन कहिले प्रधानमन्त्री त कहिले गृहमन्त्रीको तानातानको शिकार हुन्छ? के यो देशको सुरक्षा नीति हो? पक्कै होइन। सुरक्षा विश्लेषकहरूका अनुसार यसको पछाडि नितान्त राजनीतिक र रणनीतिक स्वार्थ लुकेको हुन्छ। गुप्तचर निकायको मुख्य काम हो देश विरुद्ध हुने आन्तरिक र बाह्य षड्यन्त्रको पर्दाफास गर्नु, आतंकवाद, आर्थिक अपराध र सीमा सुरक्षाको सूचना ल्याउनु। तर हाम्रा राजनीतिक दलका नेता र प्रधानमन्त्रीहरूले यसलाई राज्यका लागि प्रयोग गर्ने भन्दा पनि आफू शक्तिमा टिकिरहन प्रयोग गर्ने गरेका छन्। आफ्ना राजनीतिक विरोधीहरूले के गर्दैछन्, आफ्नै पार्टीभित्र कसले गुटबन्दी गर्दैछ, कुन नेताले कसलाई भिड्दैछ, यस्ता सूचनाहरू सङ्कलन गर्न गुप्तचरको दुरुपयोग हुने गरेको आरोप लाग्दै आएको छ। जो सत्तामा पुग्छ उसलाई लाग्छ यो सूचनाको साँचो मेरो खल्तीमा हुनुपर्छ, गृहमन्त्रीको होइन। यही अविश्वास र शक्तिको भोकले गर्दा यो संस्था फुटबल जस्तै यता र उता हुत्तिएको छ। आश्चर्यको कुरा त के छ भने सरकारलाई यो समस्या थाहा नभएको होइन। हाम्रा नेताहरू भाषणमा सुशासनका कुरा गर्न कहिल्यै थाक्दैनन्। समिति बनाउन र प्रतिवेदन लेख्न त नेपाल सरकार माहिर नै छ। गएको चैत महिनामा मात्रै गुप्तचर विभागलाई कसरी बलियो र व्यावसायिक बनाउने भनेर गृह मन्त्रालयले एउटा उच्चस्तरीय विज्ञ टोली बनाएको थियो। त्यो टोली सामान्य थिएन। त्यसमा गुप्तचर विभागका उच्च अधिकारी, गृह मन्त्रालयका सहसचिव र स्वयं प्रधानमन्त्री कार्यालयका सहसचिव समेत सामेल थिए। उक्त टोलीले देशका पछिल्ला घटनाक्रम, आन्दोलन र प्रदर्शनको गहिरो आन्तरिक विश्लेषण गर्यो। टोलीको स्पष्ट निष्कर्ष थियो, राष्ट्रिय अनुसन्धान विभागको भूमिका तत्काल बढाउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा सो प्रतिवेदनले प्रष्टसँग औँल्याएको थियो कि यसरी कहिले प्रधानमन्त्री कार्यालय त कहिले गृह मन्त्रालय मातहत राख्ने परम्पराले संस्थाको मनोबल गिरेको छ र काम कारबाहीमा गम्भीर असर परेको छ। यसबारे ठोस र स्थायी निर्णय लिन सुझाव दिइएको थियो। उक्त टोलीले गुप्तचरको सुधारका लागि विभिन्न 11 बुँदा समेटेर एउटा विस्तृत प्रतिवेदन तयार पार्यो र तत्कालीन मुख्य सचिव सुमन राज अर्याललाई बुझायो। तर त्यो प्रतिवेदनको अवस्था अहिले के छ त? शून्य। कार्यान्वयनका लागि कुनै पहल गरिएको छैन। त्यो प्रतिवेदन सिंहदरबारको कुनै दराजमा धुलो खाइरहेको छ। यति मात्र होइन, सरकारले तामझामका साथ ल्याएको सुशासन मार्गचित्र 2082मा समेत गुप्तचरको भूमिका सशक्त बनाउने कुरा मिठा मिठा शब्दमा लेखिएको छ। तर व्यवहारमा प्रतिवेदन एकातिर, सरकारको निर्णय अर्कोतिर। संस्थालाई बलियो बनाउनुको साटो उही पुरानै पावर गेम खेलिएको छ। अब कुरा गरौँ विभागको आन्तरिक अवस्थाको। अहिले देशभरि राष्ट्रिय अनुसन्धान विभागमा करिब 2000को हाराहारीमा मात्र कर्मचारी जनशक्ति छन्। आजको युग प्रविधिको युग हो। साइबर अपराध, अन्तर्राष्ट्रिय सङ्गठित अपराध, आर्थिक हिनामिना र भूराजनीतिक चलखेल जस्ता सुरक्षा चुनौतीहरू दिनानुदिन बढिरहेका छन्। यस्तो अवस्थामा जम्मा 2000 कर्मचारीले 3 करोड जनसङ्ख्या र यो जटिल भू राजनीति भएको देशको सूचना कसरी प्रभावकारी रूपमा सङ्कलन गर्न सक्छन्? विभागका अधिकारीहरू लामो समयदेखि भन्दै आएका छन्, हामीसँग जनशक्ति अपुग छ, आधुनिक प्रविधि छैन, तालिमको अभाव छ। तर सरकारको ध्यान जनशक्ति थप्ने, प्रविधि मैत्री बनाउने र व्यावसायिकता बढाउनेतिर छैन। सरकारको ध्यान त केवल एउटै कुरामा छ, यो विभागको हाकिमलाई कसले निर्देशन दिने, प्रधानमन्त्रीले कि गृहमन्त्रीले? दर्शकवृन्द, कुनै पनि देशको राष्ट्रिय सुरक्षा त्यति बेला मात्र बलियो हुन्छ जब त्यहाँको गुप्तचर संस्था राजनीतिक हस्तक्षेपबाट मुक्त हुन्छ। संस्थालाई व्यक्ति वा दलको स्वार्थ पूर्तिको हतियार बनाइयो भने त्यसले देशलाई गम्भीर दुर्घटनातर्फ धकेल्न सक्छ। प्रधानमन्त्री बालेन शाहले विभागलाई आफू मातहत ल्याएर प्रधानमन्त्री कार्यालयलाई शक्तिशाली त बनाएका छन्, तर के यसले गुप्तचर विभागलाई पनि शक्तिशाली बनाउँछ त? के विज्ञहरूले दिएको 11 बुँदे सुझाव अब लागू होला वा यो पनि भोलि अर्को सरकार आउँदा फेरि गृह मन्त्रालयमै फर्किने अर्को श्रृङ्खला मात्र बन्ला?
तपाईहरूलाई के लाग्छ दर्शकवृन्द, देशको गुप्तचर संस्था प्रधानमन्त्री कार्यालय मातहत हुनु ठिक हो कि गृह मन्त्रालय मातहत, वा यसलाई पूर्ण रूपमा स्वतन्त्र र स्वायत्त संस्था बनाइनुपर्छ? दर्शकवृन्द, एंगल 360 मा अब लागौं अर्को विषयतर्फ। कामचोर कर्मचारीमाथि प्रधानमन्त्री शाहको कडाई, 45 दिनमै 4000 भन्दा बढीलाई कारबाही। पछिल्लो 1.5 महिना यता सिंहदरबारदेखि गाउँपालिकाको कार्यालयसम्मको दृश्य फेरिएको छ। अहिले बिहान 9:05 जाँदा सरकारी कार्यालयका कुर्सीहरू खाली हुँदैनन्, भरि भराउ हुन थालेका छन्। कारण हो प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेन सरकारले सुरु गरेको सुशासनको कठोर अपरेसन। सरकारी काम कहिले जाला घाम, दशकौंदेखि नेपाली समाजमा जरा गाडेको यो उखानलाई सायद तपाई हामीले कुनै न कुनै सरकारी कार्यालयमा पुग्दा पक्कै महसुस गरेका छौँ। एउटा सामान्य सिफारिस बनाउन वा लाल पूर्जा निकाल्न जाँदा हाकिम साहब मिटिङमा हुनुहुन्छ, खाजा खान जानु भएको छ वा आज समय सकियो भोलि आउनुहोस् भन्ने जवाफ हामी नेपाली नागरिकका लागि सामान्य जस्तै भइसकेका थिए। तर पछिल्लो समय यो परिपाटी फेरिन थालेको छ। आजको यस विशेष भिडियोमा हामी प्रधानमन्त्री बालेन शाहको यो नयाँ र आक्रामक कदमको भित्री कथा खोतल्नेछौँ। 45 दिनमा 4188 कर्मचारी कसरी कारबाहीमा परे? के यो साँच्चीकै सुशासनको सुरुवात हो वा कर्मचारी तन्त्रमाथिको मनोवैज्ञानिक त्रास? अनि नयाँ राजनीतिक शक्तिको यो स्पिडसँग हाम्रो पुरानो कर्मचारी संयन्त्रले कसरी तालमेल मिलाइरहेको छ त? आउनुहोस्, तथ्य र विश्लेषणसहित यो विस्तृत रिपोर्टमा चर्चा गरौँ। कुरा गत चैत 13 गते पछिको हो। प्रधानमन्त्रीको पदभार सम्हालेदेखि नै सुशासनलाई आफ्नो मुख्य एजेन्डा बनाएका बालेन्द्र शाहले एउटा यस्तो संयन्त्रलाई सक्रिय बनाए जसको नाम सुन्दा मात्र पनि भ्रष्ट र कामचोर कर्मचारीहरूको सातो जान्छ। त्यो हो राष्ट्रिय सतर्कता केन्द्र। सतर्कता केन्द्रलाई प्रधानमन्त्री कार्यालयबाट स्पष्ट निर्देशन दिइयो। कार्यालय समयमा कर्मचारी कहाँ छन्, के गर्दैछन् र कस्तो पोसाकमा छन् त्यसको सूक्ष्म निगरानी गर्नु। त्यसपछि जे भयो त्यो नेपालको प्रशासनिक इतिहासमै विरलै हुने घटना थियो। सतर्कता केन्द्रले दैनिक 5वटा विशेष अनुगमन टोली बनायो। यी टोलीहरू बिहान 9 नबज्दै विभिन्न सरकारी कार्यालयको गेटमा पुग्न थाले। पछिल्लो 45 दिनको तथ्याङ्क हेर्ने हो भने मुलुकभरका 362वटा सरकारी कार्यालयमा यी टोलीले छड्के अनुगमन गरेका छन्। नतिजा कस्तो आयो त? सुन्दा तपाईँ छक्क पर्नुहुनेछ। 4188 जना कर्मचारी कारबाहीका लागि सिफारिस भएका छन्। हो, तपाईँले ठिक सुन्नुभयो, 45 दिनभित्र झन्डै 4200 कर्मचारी। यी कर्मचारीहरूलाई मुख्यतया 3वटा आधारमा रेड जोनमा राखिएको छ। 1, समय पालना, हाजिरी, बिहान 9:05 भित्र कार्यालय प्रवेश नगर्ने। 2, पोसाक, सरकारले तोकेको निर्धारित पोसाक नलगाउने। 3, कार्यकक्षमा उपस्थिति, हाजिरी गरेर दिउँसै कार्यालयबाट गायब हुने वा 5 बजे अघि नै कार्यालय छोड्ने। नेपालमा एउटा गुनासो सधैँ सुनिन्थ्यो, सानालाई ऐन ठुलालाई चैन। साना कर्मचारी कारबाहीमा पर्ने तर ठुला हाकिमहरू सधैँ उम्किने प्रवृत्ति थियो। तर बालेन सरकारको यो अनुगमनमा एउटा रोचक तथ्य बाहिरिएको छ। कारबाहीको सिफारिसमा पर्नेहरूमा कार्यालयको ढोका खोल्ने सहयोगीदेखि नीति निर्माण गर्ने तहका झन्डै 30 जना सहसचिव स्तरका उच्च अधिकारीहरू समेत रहेका छन्। यसले एउटा स्पष्ट सन्देश दिएको छ, कानुन र नियम सबैका लागि बराबर हो। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार हिजोसम्म मन्त्रालयको प्राङ्गणमा दिउँसो 2 बजे घाम तापेर बस्ने वा चिया पसलमा गफिने हाकिमहरू अहिले आफ्नै कार्यकक्षबाट बाहिर निस्किन समेत डराउन थालेका छन्। प्रधानमन्त्रीको सचिवालयले मन्त्रालयहरूमा रेकी, सूक्ष्म निगरानी गर्ने कार्यशैली अपनाएको छ। को कति बजे आयो, कति बजे निस्कियो, जनताको काम कति छिटो भयो भन्ने कुराको प्रत्यक्ष रिपोर्टिङ प्रधानमन्त्रीको ड्यासबोर्डमा पुग्ने व्यवस्था मिलाइएको छ। तर यसको अर्को पाटो पनि छ। यो अत्याधिक निगरानीले कर्मचारी प्रशासनमा एक प्रकारको मनोवैज्ञानिक त्रास र दबाव सृजना गरेको चर्चा हुन थालेको छ।
केही उच्च अधिकारीहरूले यो कार्यशैलीप्रति असन्तुष्टि समेत पोख्न थालेका छन्। केही सहसचिवहरूको गुनासो छ, काठमाडौँको ट्राफिक जाम र कहिले काहीँ आइपर्ने व्यवहारिक समस्याले 5 मिनेट ढिलो हुँदा समेत स्पष्टीकरण सोधिने अवस्था आयो। हामी मेसिन होइनौँ, मान्छे हौँ। त्यसैगरी प्रधानमन्त्री कार्यालयकै केही कर्मचारीहरू भन्छन्, अहिलेको अवस्था यस्तो छ कि कामको सिलसिलामा एउटा कोठाबाट अर्को कोठामा जाँदा पनि कहाँ गएको भनेर निगरानी गरिन्छ। यसले काम गर्ने स्वतन्त्र वातावरणलाई खुम्च्याएको छ। यहाँनिर एउटा ठूलो विश्लेषणात्मक पक्ष खडा हुन सक्छ। दर्शकवृन्द, के कर्मचारीलाई डराएर मात्र सुशासन आउँछ त? 9 बजेर 5 मिनेटमा अफिस पुग्दैमा र 5 बजेसम्म कुर्सीमा बस्दैमा जनताको काम छिटो हुन्छ भन्ने ग्यारेन्टी नै छ त? भौतिक उपस्थिति महत्त्वपूर्ण हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा सेवा प्रवाहको गुणस्तर र फाइल अगाडि बढ्ने गति हो। कर्मचारीहरूले अहिलेको यो अवस्थालाई बालेनको स्पिडसँग मिल्ने प्रयास गरेका छन्। वर्षौंदेखि ढिलासुस्ती र भोलिबादमा रमाएको परम्परागत कर्मचारी संयन्त्र र रातारात नतिजा खोज्ने नयाँ राजनीतिक शक्तिको नेतृत्वबीच अहिले कार्यशैलीगत तालमेल मिलाउने प्रयास भइरहेको छ। यसलाई कतिपयले दुई पुस्ता र दुई फरक कार्य संस्कृति बीचको द्वन्द्वका रूपमा पनि हेरेका छन्। तर गृह मन्त्रालयका उच्च अधिकारीहरू यो अवस्थालाई स्वाभाविक मान्छन्। उनीहरूको विश्लेषणमा यो एउटा संक्रमणकाल हो। जब कुनै नयाँ र कडा नियम लागू हुन्छ, सुरुमा अलिकति असजिलो र त्रास हुनु सामान्य हो। केही समयपछि यो नियम कर्मचारीको बानीमा परिणत हुनेछ र अवस्था आफै लयमा फर्किनेछ। यो सबै कडाई र कारबाहीको बीचमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सर्वसाधारण नागरिक हुन्। यो अपरेसनले जनताको स्तरमा कस्तो प्रभाव पारेको छ त? विभिन्न मन्त्रालय र विभागमा सेवा लिन पुगेका सेवाग्राहीहरू र स्वयं मन्त्रालयका उच्च अधिकारीहरू यो कुरा स्वीकार गर्छन् कि सरकारी सेवा प्रवाहमा निकै सकारात्मक सुधार आइसकेको छ। दिउँसै कार्यालय छाडेर व्यक्तिगत काममा हिँड्ने प्रवृत्तिमा भारी कमी आएको छ। फाइन्टमा कर्मचारी नभेटिने समस्या लगभग समाधान भएको छ। हाकिमको पर्खाइमा घन्टौं कुर्नुपर्ने बाध्यता हटेको छ। काम नगरे सजाय भोग्नुपर्छ र जागिर धरापमा पर्न सक्छ भन्ने सन्देश प्रधानमन्त्री बालेनले स्पष्ट रूपमा प्रवाह गरेका छन्। यसले लामो समयदेखि स्थायी सरकार भनिने तर नागरिकप्रति अनुत्तरदायी बन्दै गएको कर्मचारी तन्त्रलाई झकझकाउने काम गरेको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको यो कदमले सिंहदरबारमा साँच्चीकै तरङ्ग ल्याएको छ। 45 दिनमा 4000 भन्दा बढीलाई कारबाहीको दायरामा ल्याउनु चान्चुने कुरा होइन। यसले सरकारको इच्छा शक्तिलाई प्रष्ट पारेको छ। तर चुनौती अझै बाँकी छन्। पहिलो चुनौती, के यो अनुगमन र कडाई निरन्तर रहला? हाम्रो देशमा नयाँ मन्त्री वा प्रधानमन्त्री आउँदा सुरुका केही महिना निकै एक्सन देखिने र पछि पुरानो ढर्रामा फर्किने इतिहास छ। बालेन सरकारले यो इतिहासलाई तोड्न सक्नु पर्ला। दोस्रो चुनौती, कर्मचारीको मनोबल। डर र त्रासमा काम गराएर मात्र दीर्घकालीन नतिजा आउँदैन। सरकारले समय पालनासँगै कर्मचारीको कार्यक्षमता अभिवृद्धि, उचित मूल्याङ्कन र प्रोत्साहनको नीतिलाई सँगसँगै लैजानुपर्ने देखिन्छ। तेस्रो चुनौती, प्रविधिको प्रयोग। हरेक दिन मान्छे पठाएर छड्के गर्नुभन्दा कार्यालयको हाजिरी र कार्य सम्पादनलाई डिजिटल प्रविधिसँग जोडेर अटोमेटेड मनिटरिङ प्रणाली विकास गर्नु अझ प्रभावकारी हुन सक्छ। समग्रमा भन्नुपर्दा सुशासनतर्फ चालिएको यो कदमलाई आम नागरिकले भव्य स्वागत गरेका छन्। जनताले तिरेको करबाट तलब खाने राष्ट्रसेवक कर्मचारीहरूले जनताकै सेवाका लागि निर्धारित समय दिनुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन। बालेन नेतृत्वको सरकारले कर्मचारी तन्त्रमा बेउत्याएको यो चेतनाको झड्काले भोलिका दिनमा नेपालको सार्वजनिक सेवालाई कति छिटो छरितो र जनमैत्री बनाउँछ त्यो भने हेर्न बाँकी नै छ। तर सुरुवात पक्कै पनि आश लाग्दो छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्रको यो कदमलाई तपाईले कसरी हेर्नु भएको छ? के तपाई पछिल्लो समय सरकारी कार्यालयमा जाँदा सेवा प्रवाहमा कुनै सुधार भएको पाउनु भएको छ या यो पनि केवल क्षणिक स्टन्ट मात्र हो जस्तो लाग्छ? दर्शकवृन्द, अब फेरि अर्को विषयवस्तुतर्फ लागौं। राजनीति गर्ने र नेताको झोले बन्ने कर्मचारीको जागिर चट, बालेन सरकारको अहिलेसम्मकै खतरनाक चेतावनी। तपाई हामी मध्ये धेरैले सरकारी कार्यालयमा सेवा लिन जाँदा एउटा साझा नियति भोगेकै होलाौँ। हाकिम साहब मिटिङमा हुनुहुन्छ, फाटवाला कर्मचारी बिदामा हुनुहुन्छ वा आज काम हुँदैन भोलि आउनुहोस्।
तर के तपाईलाई थाहा छ, ती कर्मचारीहरूमध्ये धेरै जसो न त कुनै सरकारी कामको मिटिङमा हुन्छन्, न त बिरामी भएर बिदामा बसेका हुन्छन्। उनीहरू त कुनै राजनीतिक दलको महाधिवेशन, पार्टीको भेला वा नेताको स्वागत सत्कारमा व्यस्त हुन्थे। नेपालको कर्मचारी तन्त्र, जसलाई सरकारको स्थायी संयन्त्र मानिन्छ, त्यो बिस्तारै राजनीतिक दलहरूको भातृ संगठन जस्तो बन्दै गएको गुनासो थियो। तर अब भने सरकारले यस विषयमा कडा कदम चाल्ने संकेत दिएको छ। भर्खरै मात्र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा अत्यन्तै कडा सूचना जारी गरेको छ। सूचनाको सार छ, निजामती कर्मचारीले राजनीति गरे जागिरबाट मात्र निकालिने छैन, भविष्यमा सरकारी सेवाका लागि अयोग्य समेत ठहरिनेछ। सुन्दा यो आम नागरिकका लागि निकै सुखद खबर हो, तर प्रश्न उठ्छ, के यो सूचना साँच्चै कार्यान्वयन होला कि विगतमा जस्तै यो पनि एउटा कागजी बाघ जस्तै साबित होला? आजको यस भिडियोमा हामी यसै विषयको तथ्यपरक विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले सरकारले जारी गरेको सूचनामा के छ त्यो बुझौँ। विभिन्न सञ्चार माध्यम र मन्त्रालयको आधिकारिक वेबसाइटमा आएको जानकारी अनुसार सरकारले निजामती कर्मचारीलाई अनुशासन र आचरण सम्बन्धी व्यवस्था पूर्ण रूपमा पालना गर्न कडा निर्देशन दिएको छ। मन्त्रालयले स्पष्ट रूपमा भनेको छ कि नेपालको संविधान र निजामती सेवा ऐन अनुसार निजामती सेवा राजनीतिक रूपमा तटस्थ, निष्पक्ष र उत्तरदायी हुनुपर्छ। मन्त्रालयले निजामती सेवा ऐन 2049 को दफा 61 उपदफा 1 को खण्ड ङ को व्यवस्थालाई विशेष रूपमा सम्झाएको छ। यो कानूनमा स्पष्ट लेखिएको छ कि यदि कुनै निजामती कर्मचारीले राजनीतिमा भाग लिएमा उसलाई सेवाबाट हटाउन सकिनेछ र त्यो हटाउने प्रक्रिया सामान्य हुने छैन। भविष्यमा कुनै पनि सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गरिनेछ। यसको अर्थ के हो भने यदि कुनै कर्मचारी कुनै राजनीतिक दलको सदस्य बनेमा, राजनीतिक दलको भातृ संगठन वा जनवर्गीय संगठनमा आबद्ध भएमा, राजनीतिक क्रियाकलापमा प्रत्यक्ष संलग्न भएमा वा राजनीतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बनेमा कानून बमोजिम ठाडो कारबाही हुनेछ। सुन्दा लाग्छ नेपालको कानून त कति बलियो रहेछ, तर दर्शकवृन्द, कानूनको किताबमा लेखिएका यी सुनौला अक्षरहरू नेपालको सरकारी कार्यालयको यथार्थसँग कतिको मेल खान्छन् त? आउनुहोस् अब यथार्थको धरातलमा झरेर विश्लेषण गरौँ। नेपालको प्रशासन यन्त्र किन यति धेरै राजनीतिकरण भयो? यसको जरा खोज्दै जाने हो भने हामी 2046 सालको जनआन्दोलन र त्यसपछिका राजनीतिक घटनाक्रमसम्म पुग्नुपर्छ। प्रजातन्त्रको पुनर्बहालीसँगै कर्मचारीहरूले आफ्ना पेशागत हकहितका लागि ट्रेड युनियन खोल्ने अधिकार पाए। पेशागत सुरक्षाका लागि यो विश्वव्यापी मान्यता पनि हो। तर नेपालमा ट्रेड युनियनको अर्थ नै पार्टीको झोले संगठन बन्न पुग्यो। नेपाली काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियन, नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठन र माओवादी केन्द्र निकट राष्ट्रिय कर्मचारी संगठन, यी त केही उदाहरण मात्र हुन्। लगभग हरेक राजनीतिक दलको आआफ्नै कर्मचारी संगठन बने। कार्यालयमा कुन कर्मचारी कुन पार्टीको हो भनेर उसको कामबाट होइन, उसले तिर्ने लेबी र उसले गर्ने नेताको चाकडीबाट प्रष्ट चिनिन्थ्यो। चुनावको बेला मतदान अधिकृत बनेर जाने कर्मचारीहरूले नै आमुख पार्टीको पक्षमा भोट माग्ने, चुनावी चलखेल गर्ने र नतिजालाई नै प्रभावित पार्ने गरेका घटनाहरू नेपालमा कुनै नौलो कुरा थिएन। अनि यस्तो अवस्थामा एउटा सर्वसाधारण नागरिकले कसरी आश गर्ने कि त्यो कर्मचारीले निष्पक्ष भएर काम गर्छ भनेर? यदि एउटा कर्मचारी फलानो पार्टीको सक्रिय सदस्य हो भने अर्को पार्टी वा कुनै पनि पार्टीमा नभएको सर्वसाधारण नागरिक उसकोमा फाइल बोकेर जाँदा उसले न्यायोचित सेवा देला त? पक्कै दिँदैन। यहीँबाट सुरु हुन्छ ढिला सुस्ती, भ्रष्टाचार र सुशासनको पतन। राजनीतिमा कर्मचारीको संलग्नताले सबैभन्दा ठूलो मार कसलाई परेको छ? उत्तर प्रष्ट छ, तपाईँ र म जस्ता आम नागरिकलाई। कल्पना गर्नुहोस्, तपाईँ एउटा गरिब किसान हुनुहुन्छ वा सामान्य व्यवसायी हुनुहुन्छ। मालपोत, नापी, यातायात वा प्रशासन कार्यालयमा तपाईँको सानो काम अड्किएको छ। तपाईँ दिनभरि लाइनमा बस्नुहुन्छ, तर त्यही कार्यालयको एउटा कर्मचारी कुनै नेताको फोन आएको भरमा वा आफ्नो पार्टीको कार्यकर्ता आएको भरमा उसको काम सुटुक्क गरिदिन्छ र तपाईँलाई भोलि आउनुहोस् भनेर फर्काइदिन्छ। यो नेपालको विडम्बनापूर्ण यथार्थ हो।
राजनीतिक संरक्षण पाएका कर्मचारीहरूलाई न हाकिमको डर हुन्छ न मन्त्रीको, किनभने उनीहरूलाई थाहा हुन्छ मेरो सरुवा गरिदियो भने म मेरो पार्टीको अध्यक्षलाई फोन लगाउँछु। कार्यालय प्रमुखले कुनै अनुशासनहीन कर्मचारीलाई स्पष्टीकरण सोध्यो भने भोलिपल्ट त्यो कार्यालय प्रमुखको नै सरुवा हुने डर हुन्छ। प्रशासनमा मेरिटोक्रेसी अर्थात् योग्यताको कदर हुन छाडेको छ। जोसँग नेताको पावर थियो, जो नेताको घरमा पुगेर सलाम ठोक्न सक्थ्यो, उनै आकर्षक कार्यालय जस्तै भन्सार, मालपोत, यातायातको प्रमुख बनेर जान्थ्यो। अनि जसले इमान्दारितापूर्वक काम गर्न चाहन्छ ऊ वर्षौंसम्म दुर्गममै सड्नुपर्ने वा चेपुवामा पर्नुपर्ने अवस्था थियो। यही व्यथिति रोक्न भनेर सामान्य प्रशासन मन्त्रालयले अहिले जुन सूचना निकालेको छ, यो समय सान्दर्भिक मात्र होइन, अति आवश्यक भइसकेको थियो। तर प्रश्न फेरि पनि उठ्छ, के यो सूचना कार्यान्वयन गर्न मन्त्रालय र वर्तमान सरकारसँग त्यति धेरै राजनीतिक इच्छाशक्ति छ त? अब लागौं यसको विश्लेषणात्मक पाटोतर्फ। सरकारले सूचना त निकाल्यो, तर के यो लागू हुन्छ? यसमा धेरै ठूला चुनौतीहरू छन्। पहिलो चुनौती, दलहरूकै दोहोरो चरित्र। तपाई आफै विचार गर्नुहोस् त, यी कर्मचारीहरूलाई राजनीतिमा कसले ल्यायो? पक्कै पनि यिनै ठूला राजनीतिक दलहरूले। चुनावमा चन्दा उठाउन, गाउँ गाउँमा भोट ब्याङ्क सुरक्षित गर्न र प्रशासन संयन्त्रलाई आफ्नो मुठीमा राख्न नेताहरूले नै कर्मचारीलाई झोले बनाएका हुन्। जुन नेताहरूको संरक्षणमा यी सङ्गठनहरू चलिरहेका थिए, के तिनै नेताहरू सम्मिलित सरकारले आफ्नै कार्यकर्ता कर्मचारीलाई कारबाही गर्न सक्ला? यो आफैमा एउटा गम्भीर विरोधाभास हो। दोस्रो चुनौती, सङ्घीय निजामती सेवा विधेयक। अहिले पनि संसदमा सङ्घीय निजामती सेवा विधेयक विचाराधीन छ। त्यो विधेयक पास हुन नसक्नुको एउटा प्रमुख कारण नै कर्मचारीको ट्रेड युनियन अधिकार कति हुने भन्ने विवाद हो। आम नागरिक र विज्ञहरू भन्छन् कर्मचारीलाई एउटा मात्र आधिकारिक पेशागत युनियन बनाउन दिनुपर्छ, पार्टीगत युनियन खारेज गर्नुपर्छ। तर नेताहरू मानिरहेका छैनन्। जबसम्म कानुनमै प्वाल राखिन्छ तबसम्म एउटा मन्त्रालयको सूचनाले मात्रै यस्ता विकृति रोक्न असम्भव जस्तै छ। तेस्रो चुनौती, प्रमाण जुटाउन गाह्रो। सूचनामा भनिएको छ राजनीतिक दलको सदस्यता लिएमा, तर कुन कर्मचारी कुन पार्टीको सदस्य छ भनेर डेटाबेस कहाँ छ? पार्टीहरूले आफ्नो क्रियाशील सदस्यको सूची सार्वजनिक गर्दैनन्। भित्रभित्रै पार्टीको काम गर्ने तर बाहिर तटस्थ देखिने छद्मवेशी कर्मचारीलाई कसरी कारबाही गर्ने? यो अर्को ठूलो प्राविधिक चुनौती हो। तर यसो भन्दैमा आस मारिहाल्नुपर्ने अवस्था पनि छैन। यदि मन्त्रालयले साँच्चै आँट गरेर प्रमाणका आधारमा 5-7 जना ठूला तहका र खुल्लम खुल्ला राजनीति गर्ने कर्मचारीलाई निजामती सेवा ऐन 2049 को दफा 61(1) ङ अनुसार भविष्यमा अयोग्य ठहरिने गरी बर्खास्त गर्ने हो भने त्यसले एउटा ठूलो सन्देश दिनेछ। बाँकी 80,000 कर्मचारीको मथिङ्गल हल्लिनेछ र उनीहरू राजनीतिक दलको छहारी छोडेर जनताको सेवामा लाग्न बाध्य हुनेछन्। समस्या मात्रै कोट्याएर हुँदैन, समाधानको बाटो पनि खोजिनुपर्छ। राजनीति मुक्त प्रशासन बनाउन के गर्नुपर्छ त? कडा अनुगमन र कारबाही। मन्त्रालयले जारी गरेको यो सूचनालाई केवल धम्की मात्र नबनाई एक्सनमा बदल्नुपर्छ। सामाजिक सञ्जालमा नेताको जय जयकार गर्ने, चुनावमा खुलेर प्रचार गर्ने, कर्मचारीलाई तत्काल निलम्बन गरी बर्खास्त गर्ने हिम्मत मन्त्री र सचिवले देखाउनुपर्छ। दलगत युनियन खारेजी। नयाँ आउने निजामती ऐनमा स्पष्ट रूपमा कुनै पनि दलगत ट्रेड युनियन खोल्न नपाइने व्यवस्था गरिनुपर्छ। पेशागत हकहितका लागि एउटा मात्रै स्वतन्त्र कर्मचारी कल्याणकारी कोष वा संस्था भए पुग्छ। नेताहरूको प्रतिबद्धता। राजनीतिक दलहरूले आफ्नो विधानमै बहालवाला राष्ट्र सेवक कर्मचारीलाई पार्टीको साधारण सदस्य समेत नबनाउने भनेर लेख्नुपर्छ र त्यसको कडा पालना गर्नुपर्छ। नागरिकको खबरदारी। हामी नागरिक पनि सचेत हुनुपर्छ। यदि तपाईँको ओडामा वा गाउँमा कुनै सरकारी कर्मचारीले पार्टीको झन्डा बोकेर हिँडेको देख्नुभयो भने त्यसको भिडियो फोटो खिचेर सम्बन्धित निकायमा उजुरी गर्ने हिम्मत गर्नुपर्छ। सूचनाको हकको प्रयोग गर्नुपर्छ। अन्त्यमा दर्शकवृन्द, निजामती सेवा भनेको राज्यको अनुहार हो। सरकार फेरिरहन्छन्, मन्त्री फेरिन्छन्, तर कर्मचारी स्थायी हुन्छन्। जब राज्यको स्थायी संयन्त्र नै कुनै अमुक पार्टीको कार्यकर्ता बन्छ, तब सुशासनको कल्पना गर्नु भनेको दिउँसै सपना देख्नु जस्तै हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जुन सूचना निकालेर चेतावनी दिएको छ, यसको हामी सबैले स्वागत गर्नुपर्छ र यसको प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई निरन्तर दबाब दिनुपर्छ। राजनीति गर्ने रहर हुने कर्मचारीले तत्काल राजीनामा दिएर पूर्णकालीन राजनीतिमा जान छुट छ, तर राज्यको करबाट तलब खाएर पार्टीको झोला बोक्ने छुट अब कसैलाई पनि हुनु हुँदैन।
तपाईहरूलाई के लाग्छ दर्शकवृन्द? के सरकारले जारी गरेको यो सूचना अनुसार राजनीति गर्ने कर्मचारीलाई कारवाही होला या यो पनि विगतका जस्तै आश्वासन मात्रै साबित होला? निजामती सेवा भनेको राज्यको स्थायी सरकार हो, जसको एकमात्र धर्म हो विधिको शासन, तटस्थता र जनताप्रतिको उत्तरदायित्व। तर लामो समयदेखि दलका भातृ संगठन झैँ काम गर्ने कर्मचारीहरूको प्रवृत्तिले वाक्क भएको सरकारले अब भने निर्णायक एक्सन लिने संकेत गरेको छ। सरकारले निजामती कर्मचारीहरूलाई संविधान र ऐनको पाना पल्टाएरै सम्झाएको छ, तपाईहरू सेवक हो, राजनीतिक कार्यकर्ता होइन। मन्त्रालयले जारी गरेको पछिल्लो निर्देशनले स्पष्ट पारेको छ कि अब निजामती पोसाकमा राजनीतिको लेप लगाउने छुट कसैलाई छैन। यो केवल निर्देशन होइन, राजनीति र प्रशासनको धमिलो पानीलाई छुट्याउने सरकारको कठोर चेतावनी पनि हो। हवस् त, आजका लागि कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।